सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदमा उठेका प्रश्नको संसदमै हाजिर भएर जवाब दिन रुलिङ गर्न सक्ने कुरालाई ख्याल नगरेको भन्दै उहाँको भूमिकामाथि पनि विपक्षी सांसदहरूले प्रश्न उठाएका छन्। सदनले दिनभर प्रधानमन्त्री खोजिरहँदा सत्तारूढ रासोपा सांसदले संसद नियमावलीको दफा 38 को उपदफा 3 लाई देखाउँदै प्रधानमन्त्रीको अनुपस्थितिलाई सदर गरिरहे। सभामुख अर्यालले त्यही दफालाई देखाएर प्रधानमन्त्रीको अनुपस्थितिलाई सामान्य अर्थमा लिइरहनुभयो। यति मात्र होइन, सभामुखले प्रधानमन्त्रीलाई मिति तोकेर संसदमा बोलाउने अधिकार आफूलाई नभएको जिकिर गर्नुभयो।
कोही पनि मान्य सदस्यज्यूहरू भोलि यो सभामा आउन सक्नुहुन्छ या सक्नुहुन्न भनेर आज नै सभामुखले उहाँ सदस्यको भोलिसम्मको कार्यतालिका तोक्न सक्ने कुनै आधार र अधिकार मैले देख्दिनँ।
विपक्षी दलका सांसदले भने सभामुखलाई प्रधानमन्त्रीलाई सदनमा आउने वातावरणका लागि समन्वय गर्न बारम्बार आग्रह गरेका थिए। संसदलाई बलियो बनाउने दायित्व आफ्नै भएकाले सदनले जवाफ माग्दा सरकार र प्रधानमन्त्रीलाई रुलिङ गर्ने अधिकार सभामुखसँग हुन्छ। त्यसमा सम्बन्धित सदस्यले आउँदैन भन्न मिल्दैन, तर समय भने आफूलाई अनुकूल हुने प्रस्ताव गर्न सक्छ। प्रतिनिधि सभाको आजको बैठक कार्यसूची अनुसार अगाडि बढ्न नसकेपछि सभामुख अर्यालले नीति तथा कार्यक्रममाथि छलफल गर्ने र प्रधानमन्त्रीले जवाफ दिने समय भोलिका लागि तय गर्नुभएको छ। प्रतिनिधि सभा बैठक भोलि बिहान 11 बजे बोलाइएको छ।